यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यसलाई अलिकति बढाउनुहोस् पण्डितजी। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। आत्रेयान्वयदुग्धवारिधिविदुं लक्ष्मीशसेवारतं श्रीवाग्भूषणबाभूतनुष्ठानादिदत्तादरं गोपालार्य गुरोरवाप्तनिगमं चाणङ्गरार्य तथा वन्दे श्री शठकोपयोगी कृपया ज्येष्ठाश्रमाप्तं गुरुं नीलातुङ्गस्तनगिरितटे सुप्तमुदबोध्यकृष्णं पारार्थ्यं संसुतिशतशिरसिद्धमध्यापयन्ति सच्चिष्ठायां सजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। मुप्पत्तुं वरमरकुं मञ्चेन्द्रु कप्पत् तैर्विक्कुं कलिये तुइले जाय सेप्पमुडैया त्रुडया सेत्तार्कुं बेप्पुं गेडुक्कुं विमला तुइले जाय सेप्पन्नमेन सेवा जर्मङ्गुल नप्पिन्नै नाङ्गाय त्रुवे तुइले जाय उक्कमुं तट्टोत्तुं तन्नन्मणालने पोदेम्या टेलोरेम्बावाय त्रयस्तुं चतुमराणां प्रथमं गत्वा कम्पं निवर्तयतु बलिष्ठनिद्रात उत्तिष्ठार्जभवन् शक्तिमन् शत्रूणामोस्य प्रथमिवलनिद्रात उत्तिष्ठ कलशोपमं मृदुलस्तनं रक्ताधर सूक्ष्मध्यनीले पूर्णे श्रीनिद्रात उत्तिष्ठ भजनं दर्पणं च दत्त्वा त्वन्नायकस्येदानीमेवास्माकमवगाहनं कारय भोजानि तास्मच्छन्द। श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय।
पुस्तक ल्याएर भुइँमा राख्नुभयो, पुस्तक यिनी सप्तलिपि ल्याएर भुइँमा राख्छ, पुस्तक बस्ने ठाउँमा यो पुस्तक अनावश्यक छ बोकेर राख्नु।
श्रीराम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम
जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम
जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय
राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम
जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम
जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय
राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम
जय राम जय जय राम।
श्रीराम जय राम जय जय
श्रीराम जय राम
जय जय राम। श्री
राम जय राम जय जय राम।
श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्री
राम जय राम जय जय राम।
श्री गोदारनाथ भगवान अमराणां त्रयस्त्रिंशत् संख्यकानां संख्याकानां स्वयं प्रभो निवर्तयसि गत्वा त्वं कम्पं प्रथममेव भो। ऋजुर्बलि च शत्रूणामुष्णदातासि निर्मलः त्यक्त्वा निद्रां समुत्तिष्ठ वाञ्छामस्ते एकशिलक्षतां। रक्ताधरे समुत्तिष्ठ कलशस्तनिकोमले सूक्ष्ममध्ये रमे नीले पूर्णे निद्रां परित्यज। उत्तिष्ठ व्यजनं देहि दर्पणं चापि साम्प्रतं स्वनाकयस्य चास्माकं स्नानं कारय भामिनी। भो प्राणसख्यो जानीतश्छन्दोऽस्माकं रसावाम्। ती 33 करोड देवहरूको आपत्तिका नाशक शय्याबाट उठाउन कृष्ण भगवान हे शुद्ध हे आर्जव। बैरीमा भय शोक दुःख दबली गोविन्द स्वामिन प्रभो आफ्नो दर्शनले सुवत्सल गुणै साकार पारौँ विभो। स्वर्णे कुम्भसरी पयोधरवती नीले सुबिम्बाधरे पूजा वस्तु दिनो सुटेर सकिए ती दर्पणै आदिरे। हामीलाई सँगै स्वकान्त प्रभुको मिलाऊ है दर्शन। हे श्री सूक्ष्म करी विशाल नयने पूर्णै गरौँ श्री व्रत। श्री गोदाम्बा महारानीको
जय।
अमराणां त्रयंस्त्रिंशां त्रिंशत संख्याकानां स्वयं प्रभो। आज 20वां दिन भगवती श्री गोदाम्बाजी ले माता नीलाजी र परब्रह्म परमात्मा भगवान श्री कृष्ण उहाँहरू दुवैजनालाई जगाउनुहुन्छ। आज धारण पोषण रक्षण शिक्षण यी सबै चिज चाहिँ कसका अधीनमा छन् भन्दा श्रीजीका अधीनमा छन्। हामीलाई धारण गर्नेवाला, हामीलाई पोषण गर्नेवाला, रक्षा गर्नेवाली र शिक्षण गर्नेवाली श्रीजी हुनुहुन्छ। हजुर नै हाम्रै नियामिका हुनुहुन्छ। त्यसैले हामी सबैजनालाई सँगै लगेर जमुनाजीको शीतल जलमा स्नान गराएर तत्पश्चात भगवत प्राप्ति गराइदिने काम हजुरको हो। भगवत प्राप्तिकी कारणभूता सिफारिस गर्नेवाला हजुर हुनुहुन्छ। हजुरकाले स्वीकार नगरिकन भगवानले स्वीकार गर्नुहुन्न। हजुरले आफ्नो भनेर नभनेसम्म भगवानले आफ्नो भन्नुहुन्न। र आज भगवान श्री कृष्णचन्द्र र श्री नीलाजी दुवैजनालाई माताजीले जगाउनु भएको छ। आजको गाथामा हामीले हिजो सुन्यौँ, त्यो हिजोको क्रम नै आज माताजीले अगाडि बढाउनु भएको छ। यहाँ सुरुमै 33 देवता भनेर आउँछ। हामीले 33 करोड देवता भनेर भन्दछौँ। 33 करोडको अर्थ चाहिँ दुईटा कोटीको अर्थ चाहिँ एउटा 33 खाले भन्ने अर्थ हुन्छ, 33 श्रेणीका 33 प्रकारका भन्ने अर्थ पनि आउँछ। अर्को 33 करोड भनेको 33 करोड भन्ने अर्थ पनि हुन्छ। 33 कोटी भनेर हामीले भन्दछौँ। त्यसमध्ये देवताहरूको पनि एउटा सङ्ख्या छ, 33 को को मिलाएर 33 हुन्छ भन्ने यसमा छ। त्यसमा आठ वसु, एकादश रुद्र, भगवान शिवका 11 स्वरूप, वसुहरूका 8वटा स्वरूप, सूर्यका 12वटा स्वरूप, द्वादश आदित्य, दुईटा अश्विनी देवता, अश्विनी कुमार, यति मिलाउँदा 33 हुन्छन्। देवताहरूले देवपद प्राप्त गर्न पनि विशेष पुण्यको प्रभावले देवपद प्राप्त हुने हो। सामान्य तुच्छ पुण्यले देवपद प्राप्त हुन्न। एउटा चिज हामीलाई सबैजनालाई सधैँ शङ्का हुने विषय भनेको के हो भने, खुब धेरै भजन पूजन मन्त्र जप गरेको छ तर काम गर्दैन। खुब धेरै अर्चना पनि गरेको, पूजन पनि गरेको, एकदम खीर खिचडी पनि चढाएको, दुध पनि चढाएको, सब चढाएको, तर काम पिटिक्क बन्दै बन्दैन। त्यस्तो हुन्छ होइन? के भन्नु, चढायो फटाफट काम बन्दै बन्दैन, लगेर सबै भाकल पनि गरेको, उहाँ नि चढाएको, उहाँ पनि चढाएको, सबै त्यो चढाउँदा पनि काम बन्दैन।
उता भैलवा भैरव स्थान पनि चढाइयो, माता कालिकालाई पनि खुसी बनाइयो, बालेश्वर पनि खुसी बनाइयो, यहाँ पनि बनाइयो, सबैतिर बनाइयो, तर खै काम बन्दै बनेन। अनि सबैतिर गर्दा गर्दै पनि काम बन्दैन, किन नबनेको त? एउटा चिज ऋण हुन्छ पुरानो, कसैले केही पनि गर्दै गर्दैन उसको चाहिँ फटाफट काम बनेको हुन्छ। गोदाममा जसको छ उसले अहिले यसपालि केही गर्दै नगरे पनि त्यसबाट हुने भयो, केही कतै नलगे पनि कतै नचढाए पनि हुने भयो। कसैले चढाएको चढाइ गर्दा पनि बन्दैन। सँगैका दुईटा भाइ एउटाको सम्पन्न हुन्छ, अर्को सम्पन्न हुन्न। त्यस्तो हुन्छ होइन बा? के हुन्न?
बाले सुन्नु।
सुन्नु भएन भाले? त्यसरी हामी सबैजना मान्छेले शङ्का लाग्छ, किन नभएको होला, अरू प्रपन्न सपन्न भए अरू भए धुन्दान भगवान मात्रै खुसी हुन् भन्ने त हुन्न। त्यस्तो हुन्छ र हुन्न? भगवान मात्रै खुस खुसी हुने भन्ने खुस दानपेटीमा हाल्यो भने भइहाल्ने थियो नि। आए त्योदेखि बाहेक अरू पनि समृद्धि चाहेका हुन्छौँ हामीले, अरू पनि खोजेका हुन्छौँ। सबैजनाको सामर्थ्य त्यहाँसम्मको हुन्न, हामी त्यो अवस्थाका छैनौँ। तर समस्या त ती कामना पुरा हुन्नन्। हाम्रो जन्म जन्मान्तरदेखिका थुप्रै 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 प्रारब्ध बाँकी छ, धेरै ऋण छ। त्यो ऋणले सिधै महात्मा देखियो भने महात्मा देखिन्न, त्यहाँ चाहिँ ढोङ्गी देखिन्छ। आमा देखियो भने बदमास देखिन्छ, पिता देखियो भने त्यस्तै देखिन्छ। अरू दाजुभाइ दिदीबहिनी देख्दा पनि पिपल देखियो भने घाँस देखिने भयो, दाउरा देखिने भयो, त्यहाँ भगवान देखिन्न। शालिग्राम देखे ढुङ्गा देखिने भयो, भगवान देखिनुहुन्न। अरू मान्यजन देखियो भने के हुन्छ भन्दा त्यस्तै वस्तु देखिन्छ, जुन देख्न पर्ने हो त्यो चाहिँ देखिँदैन। कुन पहेँलो रोग लाए मान्छेले सूर्य पनि पहेँलै देख्छन् भन्छन् होइन, दिउँसो पनि जम्मै पहेँलो रोग लायो भने सबै चिज पहेँलो देख्छ। कालो चस्मा लगाएकाले सबै कालो देख्छ, सूर्य पनि कालै देख्छ। त्यसैले हाम्रा भित्र कुन खालको चस्मा छ त्यही देखिन्छ। पापी चस्माले पापै पाप देखिन्छ। पुण्यवाला चस्मा छ भने पुण्य सबैलाई धर्मात्मै धर्मात्मा, भक्तै भक्त देख्छन्, सबैलाई सज्जनै सज्जन देख्छन्। सज्जनवाला चस्मा लगाएका मान्छेले, जसको दृष्टि नै सज्जनमय बनेको छ। त्यस्तै अब हिसाब लगाउँ, सङ्गीतवालाले जेमा पनि सङ्गीत बजेकै देख्छ, नाच्नेले कहीँ पनि यसो तालमेलले नाचिहाल्दौँ भनेर तत्पर बनेर बसेको हुन्छ, उसले सबैतिर नृत्य देख्छ, फोटो खिच्नेले फोटो देख्छ, क्यामेरावालाले के देख्छ, त्यही त्यही देख्छ। त्यो उनीहरूको दृष्टि जस्तो छ त्यस्तै देख्छन्, जस्तो दृष्टि। अब त्यो दृष्टि कसरी बन्छ त भन्दा पूर्वजन्मका संस्कार अनुसार दृष्टि बन्छ। पैसै पैसा देख्छु मैले भन्छन् काम गर्नेले, व्यवसाय गर्ने मान्छेले, मैले सबैतिर पैसा देख्छु, तिमीहरू कसैतिर पैसा देख्दैनौ। त्यसरी त्यो चिज देख्छन्। पूर्वजन्मका पाप हुने मान्छेले, पूर्वजन्ममा धेरै गरेर यसपालि कमजोर भएका मान्छेले अहिले समृद्धि हुन्न, धेरै काम गरिराख्दा पनि अधुरै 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 बनेको हुन्छ, ऋणमाथि ऋण थपिराख्छ। धेरै सत्कर्मको फल पनि गर्दा पनि सत्कर्मको फल देखिन्न। यद्यपि सत्कर्मको फल भगवानले दिनुहुन्छ, तर पहिल्यै खाल्टो रहेछ, धेरै थोक रहेछ भने पुरेर माथि आउन समय लाग्ने भयो। पहिला त बराबर त हुनु पर्यो नि, त्योदेखि माथि चाहिँ कसैको माथि आइसकेको हुन्छ, कसैको जगडा हुन्छ, कसैको कम हुन्छ। नभएका मान्छेले ऋण लिने हो, तर कहिलेकाहीँ भगवान्ले ऋण लिएर भए पनि मानव जीवन दिनुहुन्छ। यसको स्वीकृत हुन्न, कृपावश यसलाई चाहिँ मानव जीवन दियो भने अब चाहिँ सफ्रिन्छ, यसपालिदेखि चाहिँ सबै कुरो मिल्छ भनेर भगवान्ले कृपा गरेर मानव देह दिनुभएको। तर यहाँ आइसकेपछि हामीले आर्जन गर्ने त कता, पूर्वजन्मकै खर्च गर्नमै लाग्यौँ भने उल्टो ऋण बन्ने भयो। यो पूर्ति गर्न कई करोड वर्ष लाग्छ। त्यसैले अहिले मिलेका शुक्र जुन कुरा राम्रा कुरा अहिले हामीलाई प्राप्त भएका छन् तिनी चाहिँ पूर्वजन्मको सुकृत अनुसार मिलेको र मानव देह हाम्रा पुण्यले, हाम्रा प्रभावले उत्तम क्षेत्रमा हाम्रा मात्रै तपस्याको फल होइन, हाम्रा मात्रै साधनाको फल होइन, भगवान भगवत कृपाको बल हो। शरणागति भगवत कृपाको बल हो। अब त्यो शरणागतिको सदुपयोग गर्ने र नगर्ने चाहिँ त्यो हाम्रो कुरो हो।
अब ती देवताहरू जो जो छन् ती देवतालाई देवता पद पनि भगवानले दिनुहुन्छ। उनीहरूको देवत्व सकिसकेपछि फेरि उनीहरू सामान्य मान्छे बनेर आउँछन्। सूर्य सामान्य बन्नुपर्छ, चन्द्रमा सामान्य बन्नुपर्दछ। उनीहरूले देवता बन्न पनि भगवानको कृपाले तिनीहरू देवता बन्छन्। हामी भगवानको कृपाले मानव बन्यौँ, हामीलाई यो अवस्था प्राप्त भयो। यसमा भगवानको कृपा र हामीले गरेका कर्म पनि सँगसँगै छन्। त्यसमा चाहिँ भगवानले जोडजाम पारेर ब्याज स्याज जोडेर यति भयो भने गरी खान्छ भनेर भगवानले राखिदिनुहुन्छ। धुनदान माया गर्ने भएको हुनाले उसले फाले गरेका टिपेका 1 रुपियाँ 2 रुपियाँ पनि 5-10 रुपियाँ पनि जम्मा पारेर भुड्का सुड्कामा भरेर त्यति पैसा आफूले थपिदिएर अनि ब्याङ्कमा ब्याज स्याज राखिदिएर गरेर अनि यति भयो भने त यसले मानव जीवन प्राप्त गर्यो भने यसले यति गर्ला भनेर भगवानले राखिदिनुहुन्छ। त्यो चाहिँ पाप भगवानले त्यति धेरै ख्याल गर्नुहुन्न। यमराजले लगेर भोगाउने भोगाइसक्नुभयो, कसो कसो घुमाउने हो त्यसरी घुमाइदिनुहुन्छ। वेदापहार गुरुपातक दैत्य पीडाद्यापद विमोचन मइष्ट फल प्रदानै कोन्यः प्रजा पशुपति परिपातिकस्य आदि। देवताहरू पनि कहिलेकाहीँ दुःख आपत्ति आउँछन्। ब्रह्माजीका वेद हरण गर्दै भगवानले हयग्रीव अवतार लिनुभयो। ब्रह्माजी हयग्रीव नाम गरेको राक्षसलाई मारेर भगवानले वेद ब्रह्माजीलाई फर्काइदिनु भयो। भगवान शिवले एकपटक जाँदै हुनुहुन्थ्यो, ब्रह्माजीका 4-5वटा शिर एउटा शिरले उल्टा पाल्टो बोलिरहेको देखेर त्रिशूल चलाइदिनु भयो, त्यो शिर छेदन भयो। ब्रह्महत्या गरेको पाप लाग्छ भगवान शिवलाई। ब्रह्म कपाली बद्रीनाथमा पुगेर उहाँले कपाल मोचन गर्नुभयो। भगवान बद्रीनाथको तपस्या गर्नुहुन्छ उहाँले गएर। दैत्यहरूले धेरै अनेक प्रकारका दैत्यहरूले आपत्ति दिन्छन्, ती आपत्ति पनि भगवानले गर्नुभयो। भगवान शिव ब्रह्माजीकै देवताहरू पनि भगवत कृपाको आकांक्षा राख्दछन्। अब यहाँ बलि, नमुची, हिरण्याक्ष, सम्बरासुर आदि गरेका दुष्टहरूले पनि उत्तम पद प्राप्त गरेका छन्। तिनीहरूले देवतालाई दुःख दिने अवस्थामा तिनीहरू पनि पुगेका छन्। त्यो सबै के हो त भन्दा सत्कर्मको फल हो, सत्कर्मको बल हो। जसमाथि भगवानको कृपा भएको छ ती दैत्य कुलमा पनि बलि महाराज जन्मिनुभयो, दैत्य कुलमा पनि प्रहलादजी जन्मिनुभयो, दानवै दानवका घर, राक्षसीका घर पनि भक्तराजको जन्म भएको थियो। भक्तराज प्रहलादजीले जन्म लिनुभएको थियो। त्यस्तो अवस्था हामीले अन्यत्र पनि देख्छौँ। र अब आजको उसमा 20औं गाथामा मुप्पत्तु मुवरकु मुञ्चेन्द्रु भनेर देवताहरूका सामनेमा पुगेर देवताहरूलाई दुःख गर्नु हुनुभन्दा पहिला, देवताहरूले दुःख पाउनुभन्दा पहिल्यै भगवानले उपस्थित भएर उनीहरूका दुःख निवारण गरिदिनुहुन्छ। वास्तवमा सामर्थ्य भएको को त भन्दा भगवान हजुर मात्रै सामर्थ्य भएको, अर्को कोही पनि छैन। यदि धेरै सामर्थ्यशाली परब्रह्म परमात्मा भगवान हजुर शयन छोडेर उठ्नु। आश्रितलाई रक्षा गर्नका लागि भगवान निरन्तर अत्यन्त करुणायुक्त भिजिराख्नुहुन्छ। भगवानमा साह्रै दयालु, साह्रै नरम, साह्रै शीतल हुनुहुन्छ भगवान। आर्जव भनेको शीतल, साह्रै मिठो हुनुहुन्छ, साह्रै नरम हुनुहुन्छ भगवान। हामी त त्यति धेरै नरम कोही छैनौँ। यदि भगवान त साह्रै परम कारुणिक हुनुहुन्छ, परम दयालु हुनुहुन्छ भगवान। त्यति दयालु छन्, तर के गर्नुहुन्छ त? अगाडि माताजीले भन्नुभयो तिरलोडै आय भनेर। हजुर त शत्रुहरूलाई नाश गर्न बलशाली पनि हुनुहुन्छ। कमजोर मान्छेले केही गर्न सक्दैनन्। फेरि भगवान कमजोर हुनुहुन्छ भन्दा होइन, अत्यन्त बलशालीमा परम बलशाली हुनुहुन्छ। शत्रुहरूलाई मार्न सक्ने सामर्थ्य भगवानका बीचमा छ। अब जसका भित्र शत्रुलाई मार्ने मान्छे छन्, जसको भित्र दया छ, कहिलेकाहीँ दयाले आफ्नै छोराले बदमासी गर्यो भने पनि भन्न सक्दैनन्, तिनले पाप सहन पर्छ। वीर मान्छेले मार्दै मार्दा कहिले उल्टा पाल्टोलाई पनि मारेर धेरै पाप बटुलेका हुन्छ, दुइटैलाई दोष लाग्छ होला नि त भन्दा भगवती गोदामबाजीले भन्नुहुन्छ विमला भनेर। यति भएर पनि उहाँलाई न पुण्यको फल लाग्छ न पापको फल। पाप र पुण्य दुइटैबाट पर हुनुहुन्छ भगवान। पाप र पुण्य दुइटैले भगवानलाई छुन्नन्। त्यसै भगवान अत्यन्त परिशुद्ध, मलरहित हुनुहुन्छ, अत्यन्त परिशुद्ध हुनुहुन्छ भगवान। त्यसैले हे परिशुद्ध स्वभाव भएका परब्रह्म परमात्मा भगवान हजुर बिस्तारा छोडेर उठ्नु। यसरी आधा गाथामा भगवानलाई र आधा गाथामा माताजीलाई यहाँ जगाउनु भयो। ऋजुर्बले च शत्रुणा मौष्णदातासि निर्मलः त्यक्त्वा निद्रां समुत्तिष्ठ वाञ्छामस्तेति लक्ष्यताम्। रक्ताधरे समुत्तिष्ठ कलशस्तनि कोमले सूक्ष्म मध्ये रमे नीले पूर्णे निद्रां परित्यज। अगाडि माताजीलाई जगाउनु भयो अगाडिका गाथामा। यहाँ भगवान पनि उठ्नुहुन्छ, माताजी पनि उठ्नुहुन्छ। हिजो उठ्नुभएको थियो, दुवैजना रक्षा गर्नका लागि होडबाजी पनि गर्नुभएको थियो, तर परस्पर पछि दुवैजना सुत्नुभयो। दुवैजनाका बीचमा विवाद भइसकेपछि उहाँहरूले अब एक एकजनालाई छुट्टा छुट्टै नबोलाइकन दुवैजनालाई आज सँगै बोलाउने र दुवैजना सँगै आएर हामीमाथि कृपा गर्नुहोस्। यसरी भगवानको मङ्गल सुप्रभात गाइसकेपछि गोदामबाजीले माताजीको सुप्रभात गाउनुहुन्छ। माताजी हजुर उठ्नुहोस् र हामीमाथि कृपा गर्नु। रक्ताधरे समुत्तिष्ठ कलशस्तनि कोमले सूक्ष्ममध्ये रमे नीले पूर्णे निद्रां परित्यज। नीलाजी सर्वगुण परिपूर्ण हुनुहुन्छ, अत्यन्त सुन्दर हुनुहुन्छ। हजुरका ओठ राता छन्, हजुरको मध्यभाग सुन्दर छ, वक्ष स्थल आदि करकमल, हस्तकमल, चरणकमल, मुखकमल यावत जति पनि सुन्दर छन् ती प्रत्येक वस्तु हजुरका सुन्दर नै सुन्दर छन्। हजुरले परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रलाई एकान्तमा एक्लै अनुभव गर्नुभएको छ। त्यो अनुभव चाहिँ हजुरले कृपा गरेर हामी सबैका बीचमा सबैका लागि भगवत प्राप्तिका लागि योग्य हजुरले बनाइदिने काम हजुरको हो। हामी हजुरका आश्रित छौँ। हजुर त अत्यन्त कोमल हुनुहुन्छ। हजुर कोमल हुनुहुन्छ भने चाहिँ हामीले त्यो कोमलता के हजुरमाथि हामीमाथि प्रकट गर्न हुन्न। हजुरले उत्तिष्ठ व्यजनम देहि दर्पणम चापि साम्प्रतम स्वनायकस्य चास्माकं स्नानं कारय भामिनी। गोपिनीले भन्छन्, माताजी गोदामाजीलाई भगवानलाई उठाएर हामीले गर्ने के हो त? ठिक छ, भगवानलाई उठाएर त भगवानको दर्शन गरौँला, नीलाजीलाई उठाएर हामीले के काम गर्छौँ त? माताजीले भन्नुहुन्छ, हामीले नीलादेवीलाई उठाएर नीलादेवीजीलाई बोलाएर हामीले भगवानका लागि कसरी भगवानको आराधना गर्ने, कुन सामग्रीद्वारा भगवानको आराधना गर्ने? भगवान सुतिराख्नुहुन्छ, हामीलाई यदि भगवानले चमर दिनुभयो भने कसैले चमर हल्लाउँछौँ, कसैले चरण सेवा गर्छौँ, कसैले भगवानलाई दर्पण देखाउँछौँ सेवा गर्ने बेलामा। श्री जगन्नाथपुरीमा भगवानले स्नान गर्नुहुन्छ, कसैले हातमा कलश समातेर बस्छन्, कसैले पङ्खा समातेर बस्छन्, कसैले पोसाक समातेर बस्छन्। दिव्यदेशहरूमा पनि त्यस्तो हुन्छ अभिषेक गर्ने बेलामा। यसैले हामीलाई माताजीसँग हामीले यिनै कुरा माग्नेछौँ। व्यजनम देहि दर्पणम, ऐना दिनु, पङ्खा दिनु, चमर दिनु र अरू पनि उपकरणका जो जो भगवत आराधनाका लागि चाहिने सामग्री हुन् ती सामग्री नै हामीले माताजीसँग माग्ने हो। र अब अहिलेसम्म घरि नीलाजीलाई गाली गर्नुभएको थियो, भिन्न भिन्न उहाँका उद्देश्य थिए। अब गोदामबाजीले नीलाजीसँग माग्नुपर्ने, भगवानसँग माग्नुपर्ने के हो त भन्दा यमुना स्नान गराइदिनु हामीलाई। यमुनाजी खाली छन्, जाओ स्नान गरेर आओ, बगिराखेकी छन् यमुनाजी, कसले कसलाई कुरेर बस्छन् त भन्दा हामीले स्वतन्त्र यमुनाजीको स्नान गर्नुहुन्न। उपाय बुद्धिले यमुनाजीको स्नान गर्नुहुन्न। पुण्यका लोभले गङ्गाजीको गण्डकीको स्नान गर्नुहुन्न। माघे संक्रान्ति धेरै पाप छन्, अहिलेसम्मका जन्म जन्मान्तरका सबै पाप पखाले हुन् भन्ने बुद्धिले गङ्गा गण्डकीको स्नान भन्दा गण्डकीको स्नान पाप त अस्ति सबै भगवान्लाई जिम्मा लगाएको छ, अब पाप छैनन्। पुण्य, अब पुण्य पनि छन्, ती पुण्य पनि पाप जसलाई यो पुरै कम्पनी नै जसलाई जिम्मा लगाएको छ, पाप उत्पादन प्राइभेट लिमिटेड, यो सबै भगवानका चरणारविन्दमा समर्पण गरिसके पछाडि यसबाट उब्जनी भएका पाप, यसबाट उब्जनी भएका पुण्य दुईटै भगवानका हुन्। अब राजीनामा गरेर बेचेपछि के हुन्छ? जग्गा बेचेपछि त्यसमा बनमारा पलायो भने उसैको, धान पलायो भने पनि उसैको। त्यसैले बनमारा छन् भने पनि भगवानका र धान फलेका छन् भने पनि ती पनि दुईटै भगवानका। त्यसैले प्रपन्न जनजीवले गरेको स्नान चाहिँ स्वतन्त्र पुण्य आर्जन गर्नका लागि नभएर भगवानको प्रीतिका लागि, भगवानको खुसीका लागि हो भन्ने जान्न पर्यो त्यहाँनिर। अब म प्रपन्न हुँ कि होइन, म भगवानप्रति समर्पित छु कि छैन, मैले सर्वस्व भगवानलाई समर्पण गरेको छु कि छैन भन्ने चिज चाहिँ अर्काले जान्दैन। त्यो सँगै बसेकाले पनि जान्दैनन्, श्रीमानजी श्रीमतीजीले पनि थाहा पाउँदैनन्। त्यो चाहिँ कसले त थाहा पाउने भन्दा आफ्नै घैँटालाई सोध्नुपर्छ, म चाहिँ समर्पित छु कि छैन भन्ने जान्ने हो। अब शरणागति के हो त? शरणागति या त परतन्त्र, सर्वथा परतन्त्र छ भने आचार्य गरेको शरणागतिले पुग्छ। आफूलाई स्वतन्त्र मान्छ भने आफूले गरेका शरणागतिले भगवान भेटिनुहुन्छ कि भेटिनुहुन्न त्यो पनि भगवानलाई नै सोध्नुपर्ने भयो, आफूले सोधेर पनि भएन। त्यसैले अब हजुरले आएर एक एक हामीलाई जमुनाजीको कुन विधिले स्नान गर्दा भगवान खुसी हुनुहुन्छ, कसरी व्रत गर्दा भगवान खुसी हुनुहुन्छ, कुन कुन उपकरणद्वारा भगवानको आराधना गर्यो भने भगवान खुसी हुनुहुन्छ। अब हामीलाई चाहिएको के हो त भन्दा भगवत प्राप्ति चाहिएको, भगवानका चरणारविन्दको सेवा चाहिएको हामीलाई। हजुरले जे काम गर्न लगाउनुपर्छ काम लगाउनु, झाडु लगाउने काम दिनु लगाउँछौँ। अहम कदम्बो भूयांसो कुन्दो वा यमुना तटे, म चाहिँ कदम्बको वृक्ष बनौँ जमुनाजीका तटमा, जहाँ भगवान चढ्न काम लागोस्, भगवानलाई छारीका दिनका लागि काम लागोस्, भगवानका भक्तका लागि काम गरोस्। आशा हो चरण रेणु जुसाम हम साम, हजुरका चरणारविन्दको धुलो बन्न पाऊँ, गोपिनीहरूका चरणको धुलो बन्ने सौभाग्य मलाई प्राप्त होस्। भगवानका काममा आए ठिक छ, भगवानका काम नभए आचार्यका काममा, भागवतका काममा, जसका काममा आउन म लायक छु त्यसका काममा म आउँ। परमतन्त्र निरङ्कुश परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्र कसैले जित्न सक्दैन, उहाँ चाहिँ प्रेम रूपी अङ्कुशले मात्रै जितिनुहुन्छ। अरू पैसाले, पदले, प्रतिष्ठाले, तपस्याले, साधनाले, सेवाले, अरू वस्तुले, पदार्थले, दायाँले बायाँले, तलले माथिले केहीले भगवान खुसी हुनुहुन्न, केवल प्रेमले मात्रै भगवान खुसी हुनुहुन्छ। त्यसरी त्यो प्रेम वास्तवमा भगवत प्राप्तिको लागि योग्य प्रेम कहाँ छ त भन्दा केवल नीलाजी हजुरसँग मात्रै त्यो प्रेम छ। हजुरले मात्रै भगवानलाई आफ्ना नियन्त्रणमा राख्न सक्नुहुन्छ, अरू कसैले राख्न सक्दैन। श्यामा झुके चवल दृग बाके, बस गरी राखे ललन जसुदाके। भगवान श्री कृष्णको प्राप्ति गोपिनीहरूले चाहन्छन्। धनुर्भङ्ग भइसकेपछि सीताजी सबै ठिकै थियो, तर जबसम्म पिता दशरथको आज्ञा भएन, जबसम्म दशरथले कृपा गर्नु भएन, तबसम्म भगवानले सीताजी जति धेरै राम्री भयो नि, जस्तो स्थिति बन्यो भने पनि सीताजीका पछाडि भगवान राम्रो भएन। सीताजीको दशरथ नआएसम्म भगवानले सीताजीसँग विवाह पनि गर्नु भएन। भगवानलाई पनि सीताजी मन पर्नुभएको थियो, सीताजीलाई पनि भगवान रामचन्द्र मन पर्नुभएको थियो। सीताका पिताजी माताजी समस्त जनकपुरवासी प्रत्येकले भगवान रामचन्द्रलाई चाहेका थिए। आइजाइ गर्न अर्को 15 दिन कति दिन लाग्यो, तिथि मिति मुहूर्त खटाउन गर्न कति दिन लाग्यो, विवाहको तयारी कति दिन भयो। भगवान जब अयोध्याबाट राजा दशरथले जन्ती लिएर आउनुभयो, जन्ती लिएर त आउनुभयो, बाटाभरि मान्छे आउँछन् अनि सबैले बाटामा सोध्छन् कहाँ जान लाग्यो भन्दा जन्त, अनि दुला खै त भन्यो भने दुलै छैन। बाटामा जसले पनि ठुलो जमात लाभा लस्कर छ, हात्ती घोडा छन्, खै त जन्त भनेको विश्वको एउटा यस्तो मात्रै विवाह होला जहाँ दुला नभएको जन्त। बाटाका मान्छेले सबैले हाँसाउँदै गिजाउँदै गिजाउँदै पठाउँछन्। मिथिलाका क्षेत्रमा प्रवेश गरिसके अनि कहाँ हो त भन्दा विवाह गर्न हिँडेको। अनि दुला कुन चाहिँ दुला हो त सबैले दुला हेर्छन् होइन जनता जाने बेलामा, कुन चाहिँ दुला रहेछ भनेर हेऱ्यो भने अगाडि रथमा डमक्क धेरै दाढी पालेका बुढा महात्मा बस्नुभएको छ अगाडि दशरथ महाराज, यी दुला हुन् कि भनेको अब यिनी त मर्न पिण्ड ग्रहण गर्ने बेला भइसकेका, यिनी दुला होइनन्। अनि वशिष्ठजी हुनुहुन्छ, यी पनि दुला होइनन्। अनि पछाडि देखिनु भयो भरतजी, यिनी दुला हुन् भनेको होइनन्, यी पनि दुला। अनि शत्रुघ्नजी, यी पनि दुला होइनन्। को हुन् त दुला? दुला छैनन्।
दुला पहिले गएर उहाँ बसिसक्नु भएको थियो। अहिले पनि मथुराका मान्छेले गाली गर्ने पद गाउँछन्, खुब धेरै दुला पक्षका मान्छेलाई गाली गर्छन्, तिमीहरू चाहिँ दुला नभएका जन्ती। ती सबै मान्छेलाई पहिले रामचन्द्र आएर बस्नुभएको छ भन्ने कुरो बाटाभरिका मान्छेले बाजा बजाएपछि नि बल्ल थाहा पाउनुभयो। भगवान त पहिला चुपचाप एक्लै जानुभएको थियो, कसैले थाहा पनि पाएका थिएनन्। जबसम्म जानकीजीको विवाह गर्नका लागि राजा दशरथको आज्ञा भएन तबसम्म भगवान तयार हुनु भएन। त्यो भइसकेपछि टिका टाला वचन के के हुनुपर्ने हो ती सबै भइसकेपछि मात्रै दारा पितृकृता, यो चाहिँ पिताले जबसम्म भन्नु भएन तबसम्म भगवान तयार हुनु भएन। पिता भने विवाह चाहिँ कसले त भन्दा मलाई पिताजीले विवाह गरिदिनु भएको हो भन्नुहुन्छ भगवानले। त्यहाँ उहाँले भगवानले पहिला खोजेर पिताजी, तर उहाँले आफूले खोज्नु भएको थिएन, आफू तयार पनि हुनुहुन्थेन। खबर मात्रै गयो अयोध्या। खबर गइसकेपछि उनले चिठी पठाए, भगवान रामचन्द्रको सहमति छ कि छैन त्यो पनि थाहा थिएन। राजा जनकले मैले हजुरका छोरालाई छोरी दिन चाहन्छु आउनुहोस्, त्यो पनि अरू सबैको विवाह हुने कुरो पनि थिएन, केवल भगवानको मात्रै थियो। यसरी पिताको आज्ञा भइसकेपछि मात्रै उहाँले सीताजीलाई स्वीकार गर्नुहुन्छ भगवान रामचन्द्रले। त्यस्तै पिता के त भन्दा यहाँ हामीले आत्मसमर्पण गर्ने हो। हाम्रा पिता को हुनुहुन्छ त भन्दा गुरु हुनुहुन्छ। आचार्य कृपाले मात्रै, आचार्यको अनुमति भइसकेपछि मात्रै भगवानले स्वीकार गर्नुहुन्छ, नभए स्वीकार गर्नुहुन्न। भो प्राण शक्यो जानी तच्छन्दोस्माकं रसावहम। हाम्रो आशय यति नै हो, हामीले भगवानका श्री चरणारविन्दको प्राप्ति गर्ने मात्रै हाम्रो काम हो। उहाँको नित्य कैङ्कर्य प्राप्त गर्ने नै हाम्रो मनोरथ हो। हे नीलाजी, हजुरले आएर हाम्रा मनोरथलाई पूरा गरिदिनु। ज्ञान संकोचहीनाये अमरा यत्र कीर्तिताः कम्प प्रकृति सङ्गेन ज्ञान संकोच भीरुता स्तनं परिणत प्रेमानुरागोदर सोणिमा श्रीकृष्ण विरहे दैन्यं सूक्ष्ममध्यमिहोदितम्। जसको ज्ञान संकोच रहित ज्ञान छ। हामीले यहाँ बसेका छौँ, भित्र पछाडि के हुँदैछ थाहा छैन, मैले देख्दिनँ। यसैको ठिक्क तल मान्छे बसेका छन्, एक फुट तल मान्छे छन्, ती तलका मान्छेले के गर्दैछन् हामी जान्दैनौँ। संसारमा कोही पनि ज्ञानी छैन। निसङ्कोच बाधा रहित ज्ञान भनेको भगवानसँग मात्रै छ। भगवान मात्रै सबै जान्नुहुन्छ। यसरी भगवान श्रीकृष्ण नै परम प्राप्य हुनुहुन्छ। ती श्रीकृष्णका चरणारविन्दलाई हामीलाई चरणारविन्द हामीलाई प्राप्त गराइदिनु माताजी, हजुरको यही काम हो। श्रीदेवादि विपद विनाशक यहाँ धेरै विधा प्रश्न छन्, मैले गर्दिन दुःख नाशहरूको देवादिले भिन्नको भन्ने यो व्रत हो कि गोप वनिता जान्दिन अन्यै कुनै, मर्दै मात्र सुरक्षा हुन् युवती होइनन् कि संरक्षके। अब यहाँ हजुरले देवताहरूको विपत्ति त हजुरले नाश गर्नुहुन्छ। हजुरले भन्नु होला कि म देवताहरूको रक्षा गर्नेवाला, तिमीहरू सबै घाँस पात सबै ब्रजका गोपिनीहरूको कहाँ रक्षा गर्ने हो त भनेर हजुरले हाम्रो रक्षा नगर्नुभएको हो। हजुरले देवताको रक्षा गर्नुभयो। 33 देवताहरूका पीडा अप्ठ्यारा जुन जुन आपत्तिमा देवताले दुःख पाए ती ती बेलामा हजुरले देवताहरूको रक्षा गर्नुभयो, हाम्रा चाहिँ रक्षा गर्नुहुन्न। देवादिदेखि बाहेक अरू कसैलाई मैले रक्षा गर्दिनँ देवताहरूदेखि बाहेक भनेर हजुरले त्यस हाम्रो रक्षा नगर्नुभएको। मानव 33 कोटी देवताहरूका दुःख नाश गर्नेवाला भनेर गोपिनीहरूले सम्बोधन गरेको। मानव हजुरले देवताहरूको मात्रै दुःख हो कि हामीले पुष महिनामा आज यतिका दिनदेखि हिँडेका हिँडेछौँ, हजुरका चरणारविन्दको प्राप्ति गर्न भनेर आएका, आजसम्म हजुरले हामीलाई कृपा गर्नुभएको छैन भनेर मानौ यहाँ भगवती गोदाम्बाजीले भगवानलाई सम्झाउँदै हुनुहुन्छ, हजुर देवताका मात्रै रक्षक हो, हामी सामान्य जनका रक्षक हुनुहुन्न हजुर। भन्ने यो व्रत हो कि गोप वनिता जान्दिन अन्यै कुनै, मात्रै मर्दै मात्र सुरक्षित हुन् युवती होइनन् कि संरक्षक। पक्कै हजुरको यस्तो पनि हुन सक्छ, हजुरले पुरुषको मात्रै रक्षा गर्नुहुन्छ, महिलाको चाहिँ रक्षा गर्नुहुन्न। हजुर पुरुषका लागि मात्रै तडपिनुहुन्छ, महिलाका लागि चाहिँ हजुर तडपिनुहुन्न, त्यही हुन सक्छ।
भगवानले भन्नुभयो होइन, म केवल पुरुषको मात्रै होइन, महिलाको पनि त धेरैजनाको, द्रौपदीको रक्षा गरेको हुँ मैले, अरू धेरैजनाको रक्षा गरेको छु मैले, खालि केवल पुरुषको मात्रै होइन, अरूको पनि मैले रक्षा गर्दछु। गर्छौ के बलवान प्रसिद्धहरूकै रक्षा न कि दुर्लभ। त्यसो भने हजुरले बलवानहरूको मात्रै रक्षा गर्नुहुन्छ, दुर्बलहरूको रक्षा गर्नुहुन्न। सोहम मानि सुरक्षा छन् अरू कुनै होइनन् कि दासीगण। जसका भित्र अहंकार छ, अभिमान छ, तिनलाई मात्रै रक्षा गर्नुहुन्छ, दासीहरूलाई चाहिँ रक्षा गर्नुहुन्न, सामान्य सेविकाहरूलाई चाहिँ हजुरले रक्षा गर्नुहुन्न भन्दा भगवानले मैले सेविकाहरूको पनि रक्षा गर्दछु। उहाँले कथा सुनाउनुहुन्छ मैले कुन कुन सेविकाहरूको रक्षा गरेँ भनेर। संसारी पुरुषार्थ दायक तिमी पारार्थ दिन्नौ कि त, स्वार्थीमा पुरुषार्थ दिन्छु भन कि निस्वार्थीमा होइन के। संसारका कुरा जसले चाहेका छन् तिनीहरूलाई संसारका वस्तु मात्रै मैले दिने हो, परमार्थका वस्तु मैले दिन्न भनेर हजुरले के दिनुहुन्न त? जसले परलोक चाहन्छन्, जसले मोक्ष चाहन्छन्, तिनका लागि हजुरले दिनुहुन्न। स्वार्थीमा पुरुषार्थ दिन्छु भन कि निस्वार्थीमा होइन के। त्यसैले स्वार्थीलाई मात्रै मैले कृपा गर्छु, निस्वार्थीलाई कृपा गर्दिनँ भनेर हो भने त्यसरी मैले कृपा गर्दिनँ भनेर भन्नु त नि हजुरले। भगवानले भन्नुभयो होइन, दुःखै साध्य हुँदा म भन्छु शरणै भन्छौ न शासन, स्थूलै देह विपद निवारक भए शाश्वत खै जान्दिन भन्ने भाव च नाथको कि किन हो मिल्ला तके दर्शन, जे होस् नाथ अनाथ दासीहरूका स्वामी तिमी रक्षक। त्यसैले हजुरले जे व्रत राखेको भए पनि बलवानलाई मात्रै रक्षा गर्ने, निर्बललाई नगर्ने, परमार्थीलाई स्वार्थीलाई मात्रै रक्षा गर्ने, परमार्थीलाई नगर्ने, आफ्नालाई मात्रै रक्षा गर्ने, अरूलाई रक्षा नगर्ने अथवा आफ्नालाई नगर्ने, अरूलाई मात्रै रक्षा गर्ने, हजुरका के के नियम छन्, कस्तो कस्तो स्थिति छ, ती सबै चिज चाहिँ हामीले हजुरले ती जे जे नियम भए पनि, हजुरले स्वीकारे पनि नस्वीकारे पनि, हजुरले मेरा हुन् यिनी गोपिनीहरू भनेर भने पनि नभने पनि हामी चाहिँ हजुरलाई छोडेर अरू कसैका पछाडि लाग्दैनौँ, कहीँ जान्नौँ, हामी अन्यत्र कहीँ जाँदैनौँ, केवल हजुरका चरणारविन्दका मात्रै आश्रय हौँ। अस्ति माथिका मन्दिरमा पूजा गरेको, अब त्यहाँ मनोकामना पुरा भएन, उता पल्तिरका मन्दिरमा पूजा गर्यो भने पुरा हुन्छ कि भनेर पल्तिर कहाँ गऱ्यो, अनि तलतिर कहाँ गऱ्यो, उसलाई भनेर भएन भने उसलाई भनेर हुन्छ कि भनेर, उसलाई भनेर हुन्छ कि भनेर मान्छे घुमिरहेको छन्। हामी चाहिँ घुम्नेवाला होइनौँ, हामी जहाँ छौँ, जसरी छौँ, जे छौँ, तपाईँले रक्षा गर्नुहोस् कि नगर्नुहोस्, कृपा गर्नुहोस् कि नगर्नुहोस्, हजुरले दिनुहोस् कि नदिनुहोस्, हामी हजुरका चरणारविन्दलाई छोडेर अन्यत्र जाँदैनौँ। हजुर नै हाम्रा लागि सर्वस्व हुनुहुन्छ। वाणी चित्त शरीरको निरवधि शास्त्रीयमा एकता, यद्वा उक्ति पुर्याउनु द्रुपदजा उद्धारमा कृष्ण जै। अत्यन्त द्रवीभूत हुनुहुन्छ हजुर, पग्लिनुहुन्छ, साह्रै रसिलो हुनुहुन्छ, नरम हुनुहुन्छ, शीतल हुनुहुन्छ हजुर। हजुरमा ती सबै सर्वगुण छन्। हजुरले द्रौपदीमाथि जुन हजुरले कृपा गर्नुभएको त्यो बल हजुरको भित्र के छ त? सारा विश्व शरीर झैँ श्रम बिना गर्ने सधैँ धारण। बल हजुरमा गुण छ। बल भनेको के हो त भन्दा समस्त पृथ्वीलाई आफ्नो शरीर मान्छेलाई भारी हुन्न, शरीरमा जतिवटा कपडा लगायो भने पनि भारी हुन्न, निकालेर समात्यो भने ढाँड हुन्छ। स्वेटर 10वटा लगाउँदा पनि भारी हुन्न, निकालेर हातमा समात्यो भने एउटै समातेर हिँड्न पनि मान्छेलाई भारी हुन्छ। त्यस्तै आफ्नो शरीरलाई जसरी मान्छेले भारी मान्दैनन्, त्यस्तै सारा विश्वलाई पनि हजुरले बिना भारी नमानिकन हजुरले धारण गर्न सक्नुहुन्छ। त्यसरी हजुर बलशाली हो। द्वेषीमा भयदान भक्तहरूका द्रोही हुँदा बन्दछ। जो भक्तका शत्रु छन् तिनीहरूका भित्र हजुरले रिपुज्वर पैदा गरिदिनुहुन्छ, त्यसरी त्यसका रक्षक हुनुहुन्छ। हजुरले केवल नीलाजीका मात्रै होइन, हजुर सबैका हाम्रा अधिष्ठाता हुनुहुन्छ। हजुरले कृपा गरेर हामीलाई आफ्नो श्री चरणारविन्दको योग्य बनाउनु, चरणारविन्दका लागि लायक बनाउनु र हामीलाई स्वीकार गर्नु। माताजीले आज भगवानसँग सामने माता श्रीजी हुनुहुन्छ, भगवान हुनुहुन्छ, नीलाजी र भगवानका साथमा यही प्रार्थना गर्नुभयो, हामीलाई स्वीकार्नु भनेर। त्यसरी गोदामबाजीका दुईवटा ग्रन्थ छन्। एउटा ग्रन्थको नाम हो नाच्यार तिरुमोली, एउटा ग्रन्थको नाम तिरुप्पावै। यो अहिले जुन हामीले सुन्दैछौँ, यी दुईवटा ग्रन्थ परमा भक्तिका दशामा अत्यन्त परम विलक्षण भगवान, यी दुईवटा ग्रन्थमा भगवान लट्ठ पर्नुहुन्छ। मानव यिनी नै माताजीका स्तन हुन्। समस्त हामी सन्ततिहरूका लागि आमाका स्तन दुध जसरी सदा सर्वदा भोग्य हुन्छन्, आमाको दुध बच्चालाई अपच हुन्न, आमाको दुध बढ्ता पनि हुन्न, अरू अरू चिज भयो भने मात्रै बढ्ता हुने हो। त्यसैले माताका दुध जस्तै गरेर, माताका स्तन जस्तै गरेर हाम्रो लागि चाहिँ भोग्य, उपास्य, नित्य अनुसन्धेय, नित्य चिन्तनीय ग्रन्थ हुन् नाच्यार तिरुमोली र तिरुप्पावै। यसका माध्यमबाट भगवान पनि प्रसन्न हुनुहुन्छ र जीवात्माहरूको स्वरूपको रक्षा पनि हुन्छ। माताजीले यही ज्ञान यहाँ दिनुभएको छ। यहाँ स्वापदेशार्थमा हामीले के सुन्दछौँ त, के जान्दछौँ त? श्री आचार्य सुरै समान जनका आत्मा पहारी हुँदा देहात्मा ब्रह्मादि आपदहरी उद्धार गर्छन् स्वयं। आर्जव छन् या आर्जव पूर्ण योग्य गुरुजी संसारको पावृत जीवात्मा रको दृष्टि पंकगत श्री ब्रह्मात्मा उद्धारक। जीवात्मा दुर्दशाले संसारमा डुबेको छ, बुझेको छैन, यी सबैलाई हजुरले कृपा गरेर रक्षा गरिबक्स्योस्। आचार्य पनि यिनी नै गुण आउँछन्। देवताहरूको पनि उद्धार गर्ने भनेर यहाँ सुरुमै भन्नुभयो। देवताहरूको उद्धार के त भन्दा थुप्रैवटा मन्दिरहरूमा ताला बन्द थिए, सबै ब्राह्मणहरूले कर्म गर्न छोडिसकेका थिए, वर्णाश्रमोचित कर्म सकिएका थिए, मन्दिर पूजापाठ बन्द भएका थिए, अरू नास्तिक पन्थहरूद्वारा आस्तिकता सबै बन्द भएको थियो। श्री रामानुज स्वामीजी प्रकट भइसकेपछि बौद्ध, जैन आदि दर्शनहरूका माध्यमबाट मन्दिरहरू जो जो बन्द भएका थिए ती सबै मन्दिरहरूमा पुनः भगवत आराधनाको सुरुवात भयो। ब्रह्म पनि भगवानमा पनि ठुलो झमेला थियो, कुन भगवान मान्दा के, कुन भगवान मान्दा के, एउटा भगवान अर्का भगवानका मान्नेका बीचमा झडप हुने स्थिति सिर्जना थियो। भगवान सबै भगवान एउटै हुनुहुन्छ, सबै भगवानको आराधना भगवानको आराधना हो। व्यवस्थित रूपमा भक्ति गरेर पनि जसले ज्ञान छैन, कर्म छैन, साधना नभएका मान्छेले पनि केवल भक्तिका माध्यमबाट पनि भगवत प्राप्ति गर्न सकिन्छ भनेर रामानुज स्वामीजीले बाटो खोलिदिनु भएको। त्यो पनि जानेका ब्राह्मणहरूका लागि मात्रै मोक्ष हुन्छ भनेर शङ्कराचार्यले भन्नुभएको थियो। जो ब्राह्मण छन्, जसले वेदान्त जानेको छ, जसले सन्यास धारण गरेको छ, त्यसले मात्रै मोक्ष पाउँछ भनेर शङ्कराचार्यले भन्नुभएको थियो। भगवान बुद्ध नपढेका मान्छे, हामी जस्ता उटपटाङ मान्छे, बदमास मान्छे, उद्दण्ड मान्छे र स्त्री, मलाई पनि भएको थियो, उसलाई पनि भएको थियो, यसलाई दुःख नमान, यस्तै भगवानको कृपा हो, आफूले गरेको कर्म भोगेको हो भन्ने मान भनेर देहात्मा भ्रम छुटाइदिएर तिमी परमात्माका दास हो, नित्य शुद्ध बुद्ध तिमी आत्मा हो, भगवान तिम्रा नित्य स्वामी हुनुहुन्छ, नित्य सखा हुनुहुन्छ भनेर बुझाइदिएको चाहिँ कसले हो त भन्दा रामानुज स्वामीले बुझाइदिनु भएको हो। हे सामर्थ्यशाली भनेर संसारमा सामान्य कूप अँध्यारोमा, गहिरोमा अन्धकार रूपी अज्ञान रूपी अन्धकारमा डुबेका जीवात्मालाई भगवानको चरणारविन्दको प्राप्ति गराइदिन सक्ने सामर्थ्य हजुरका भित्र मात्रै छ भनेर आचार्यमा पनि यिनी गुण लाग्न सक्छन्। हजुर सुत्न छोडेर उठ्नु भनेको हजुरले एकान्तमा चिन्तन गर्न छोडेर भगवत चरणारविन्दको आश्रय गर्नु भनेर संसारलाई सिकाउनुपर्छ। हजुरले संसारमा सुतेका मान्छेलाई जगाउनुपर्छ। हजुरले एक्लै अनुभव गर्नुभयो, एक्लै चिन्तन गर्नुभयो भने अरू संसारी जीवहरूको कहिले पनि कल्याण हुँदैन भनेर प्रार्थना गरिन्छ। यहाँ अगाडि सुत्न छोडेर उठ्नु भनेर भनेको। अर्को कुरा, हजुर चाहिँ आर्जव व्यक्तिहरूको जो आश्रित छन् त्यसमाथि कृपा गर्नुहुन्छ हजुरले, र शत्रुहरूलाई हजुरले नाश गर्न सक्ने बलशाली हुनुहुन्छ। शत्रु कता छन् त? मेरा भित्रैका शत्रु यति धेरै भित्रका शत्रु छन्, तिनी शत्रु हामीले मार्न सक्दैनौँ, ती शत्रुलाई भगाउन सक्दैनौँ। जिब्रो शत्रु, आँखा शत्रु, छाला शत्रु, मुख शत्रु, यी सबै शत्रु नै शत्रु छन्। यिनले उल्टो पाल्टो चाहिने पनि नचाहिने पनि यिनले सबै थोक गराउँछन्। सुगर लागेको छ खाना हुन्न भनौँ भने त्यो एक्लै भेट्यो भने उसले सबै थोक खाइदिन्छ, एक टपरी पनि खाइदिने भयो। हो, अझ यो खाना हुन्न भनेपछि उसले झन् धेरै खाने भयो। आज एक्लै कसैले देखेका छैनन्, यही बेलामा मेसो मिलाम भन्ने भयो उसले। उसैका लागि यो रोग, यो चिज चाहिँ तैँले खान हुन्न भन्यो भने उसले सबभन्दा पहिला त्यही खान्छ। ढोका बन्द गरेर खाने हो कि खुलै राखेर खाने हो कि लुकेर खाने हो कि बाहिर गएर खाने हो कि भित्र खाने हो कि, मान्छेले त्यहाँ खाइदिन्छ। त्यो कुनले काम गर्छ त भन्दा भित्रका शत्रुले काम गर्ने हो। त्यो शत्रुलाई जित्न नसकेपछि उसले लपक्क त्यहीँ लगेर खुवाउने भयो, कुनामा लगेर लुकाएर छिपाएर खुवाउने भयो।
त्यसै ती शत्रु जुन छन् ती शत्रुसँग जित्न सक्ने कसले हो त भन्दा जसले आफूलाई जित्न सक्छ, मनलाई, वाणीलाई, शरीरलाई, जिब्रोलाई जसले जित्न सको त्यसले नै जित्ने हो। त्यसैले हजुर शत्रुहरूलाई नाश गर्न सक्ने समर्थशाली हुनुहुन्छ। अब अगाडि के छ त भन्दा विमला भनेर अत्यन्त विमल स्वरूप छ भनेर, जसका भित्र लोभ र लाभ छैन, जसलाई लिनु र दिनु छैन, जसलाई पाउनु र गुमाउनु छैन, जसलाई मर्नु र बाँच्नु बराबर लाग्छ, मेरो र तेरो बराबर लाग्छ, आफ्नो र परायो भन्ने जसका भित्र छैन, ती मान्छे यहीँ छँदाछँदै पवित्र हुन्, ती यहीँ छँदाछँदै मुक्त हुन्, तिनीहरू यहीँ छँदाछँदै नित्य भगवत चरणारविन्दको प्राप्ति गर्छन्। अब हजुर पनि जाँच्नु होला, मेरो र तेरो बराबर हुन्छ कि हुन्न भन्ने कुरामा घर गएपछि भरे जाँच्ने, मेरो नाति र पल्ला घरको नाति बराबर हुन्छ कि हुन्न, मेरो र पल्ला घरको धनमाल बराबर हुन्छ कि हुन्न। त्यस्तो स्थिति भइसकेका मान्छेका लागि सबै नाशवान वस्तु हो, जड हो, पैसा बेकार हो, कपडा बेकार हो, घर बेकार हो, संसार बेकार हो, सबभन्दा ठुलो चाहिँ मेरो शरीरै बेकार हो, सबभन्दा धेरै बेकार चाहिँ म आफै बेकार हुँ, भगवानका चरणारविन्ददेखि विमुख भएको म आफै बेकार हुँ भन्ने जानिसकेपछि उसका लागि संसारमा कोही हुरुक्कवाला हुँदैनन्, कसैसँग फुरुक्क हुनुपर्ने स्थिति पनि संसारमा रहँदैन। त्यसैले यहीँ रहँदा रहँदै पनि कुनै पापले छुँदैनन्, कुनै तापले, भोकले, रोगले, शोकले केहीले पनि छुँदैनन्। त्यसैले हजुर अत्यन्त विमल स्वरूप हुन्छन् त्यस्ता सज्जन पुरुषहरू नै। त्यसै उनीहरूलाई चाहिँ निद्रा छोडेर उठ्नु र हामीमाथि कृपा गर्नु भनेर प्रार्थना गरियो आजको प्रसङ्गमा हामीले। अब यसमा अगाडि माताजीको प्रशंसा हुन्छ, नीलादेवीलाई, श्रीजीलाई प्रशंसा, भगवान श्रीकृष्णचन्द्रलाई जगाए जस्तै गरेर नीलादेवीलाई जगाउनुहुन्छ। नीलादेवी भनेको के हुनुहुन्छ भन्दा मन्त्र हुनुहुन्छ। अब यो मन्त्र चाहिँ कसरी जाग्छन् त भन्दा आचार्य कृपा भयो भने मन्त्र जाग्दछन्, मन्त्रमाथि प्रेम हुन्छ। मन्त्र चाहिँ मध्यमा सानो भयो कि भनेर नीलादेवीलाई यहाँ सम्बोधन गरेको छ। हजुर सुत्न छोडेर हजुर उठ्नुहोस् र मलाई चाहिँ ऐना दिनुहोस् र पङ्खा दिनुहोस्। दुईटा काम के हो त भन्दा पङ्खाको काम फोहोर नराम्रो चिज चाहिँ हटाउने काम पङ्खा हो। ऐनाको काम के हो त भन्दा आफूलाई हेर्ने काम हो। ऐना अर्कालाई हेर्दिनलाई मान्छेले प्रयोग राख्दैन, आफूलाई हेर्नलाई राख्छ। सबैभन्दा ठुलो समस्या हामीले अर्कालाई मात्रै हेर्छौँ, आफूलाई हेर्दैनौँ। आफूलाई हेर्न सक्ने भयो भने, यदि मन्त्र राम्रोसँग जपियो भने, मन्त्रले स्वरूप ज्ञान भयो भने आफूलाई हेर्न सक्ने भइन्छ। आफूलाई हेर्न सकियो भने अर्कालाई हेरेर दोष, हामी खालि अर्कालाई मात्रै हेरेर अर्काका दोष देख्छौँ, हामीले आफूमा दोष देख्दैनौँ, आफूमा दोष देख्ने बन्द छौँ। त्यो भएर यिनी दुईटा चिज देखियो भने यिनी भगवान सेवाका लागि काम लाग्छन् भनेर भन्नुभएको छ यहाँ। जब आफ्नो स्वदोष दर्शन हुन थाल्यो, आफ्ना नराम्रा देख्न थालिए, आफ्ना नराम्रा कुरामा दृष्टि जान थाल्यो भने ती नराम्रा कुरा चाहिँ क्रमशः हटेर जान्छन्। अनि ती भगवान कहाँ हुनुहुन्छ त भन्दा आफैमा भगवान देखिनुहुन्छ, आफूमै भगवान आउनुहुन्छ र म नै भगवानको हुँ भन्ने भाव हुन्छ। त्यसैले छुट्टै जम्मा पार्न पर्ने, छुट्टै लम्बा चौडा गर्नुपर्ने स्थिति रहँदैन। त्यसैले हामीलाई उठेर हजुरले कृपा गर्नु के त भन्दा आफूलाई देख्न सक्ने बनाइदिनु, व्यजन र पङ्खा र ऐना मलाई दिनु। यदि सबै गरिसकेपछि हजुरको काम के हो त भन्दा आफ्ना नाथ, हजुरका मन्त्रका नाथ के हुन् त भन्दा मन्त्र प्रतिपाद्य भगवान हुन्, मन्त्रका अधिष्ठाता। ती मन्त्रका भगवान श्री कृष्णचन्द्र चाहिँ हामीलाई दिनु। हामी कस्ता छौँ त भन्दा विरह दुःखले सन्तप्त छौँ। भगवानका विरहमा करोडौँ वर्षदेखि संसारमा घुमेका घुमै छौँ। अब भगवत चरणारविन्दको प्राप्ति भयो हुँदो भन्ने अभिलाषा भएको छ, हामी त्यसैमा तडपिरहेका छौँ। त्यो श्रीकृष्ण रूपी गङ्गामा, श्रीकृष्णका चरण रूपी गङ्गामा हामीलाई स्नान गराइदिनु, त्यहीँ डुबाइदिनु, जमुनाजीमा स्नान गराइदिनु। जमुनाजी भगवानकी पत्नी हुन् जमुनाजी, ती जमुनाजीको स्नान शीतल जलमा स्नान गराइदिनु, जसले जन्म जन्मान्तरको पाप ताप नासियोस्। ज्ञान गङ्गामा हामीलाई स्नान गराइदिनु, जसबाट हामीले म र मेरो अहङ्कार र ममकारबाट हामी छुट्न सकौँ भनेर गोदाम्बाजीले यहाँ प्रार्थना गर्नुभयो भगवानसँग। हामीले आचार्यसँग यही प्रार्थना गर्न सक्छौँ। यही कुरो माताजीले यहाँ सिकाउनु भएको छ। हामीले पनि सिक्यौँ होइन, सिक्यौँ, सिकाएनौँ, सिक्यौँ। त ज्ञानी हुनु त यसरी सिक्दै गयो भने त बेरै लाग्ने भएन कि, आजै अलिकति सिकियो भने त भोलि पर्सिको जोरजाम पाऱ्यो भने सिकिन्छ, धेरै बेर लाग्दैन। फेरि सिक्ने कसले हो त? हामीले सिक्ने हो। अरू सिंह भएका पुच्छर भएकाले त सिक्दैनन्। हामी केही पनि नभएका, हामी नै छौँ खाली, हामी नै छौँ सबै हिसाबले परिपूर्ण, हामी छौँ बोल्न सक्ने, हामी छौँ बाठा, हामी छौँ। त्यसैले हाम्रो उद्धार गर्नु, हाम्रो कल्याण गर्नु र हामीलाई भगवानका चरणारविन्दमा मन लाग्ने बनाइदिनु भनेर माताजीले आज प्रार्थना गर्नुभयो। हामीले पनि त्यही प्रार्थना गर्यौँ। हाम्रो सबै गोदामबाजीका सामनेमा त्यसैलाई मानेपछि तल ऐजन ऐजन हुन्छ हैन? हजुर, तल ऐजन ऐजन हुने भयो। तर माताजीले जुन प्रार्थना गर्नुभएको छ, जुन उद्देश्यले प्रार्थना गर्नुभएको छ, जुन उद्देश्यले उहाँले भगवान रिझाउन खोज्नुभएको छ, त्यस्तै त्यही उद्देश्य हामीलाई पनि प्राप्त होस् र माताजीले प्राप्त गरेको जुन परम सुख उहाँले प्राप्त गर्नुभएको छ त्यो सुख चाहिँ हामीलाई पनि प्राप्त होस्। हामी भगवानका चरणारविन्दका लागि योग्य बनौँ, लायक बनौँ, सेवक बनौँ र भगवानका भोग्य बनौँ। यही प्रार्थना भगवानसँग मागौँ। श्री भक्तवत्सल भगवान को जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय।